Hello guys, good morning. हाम्रो सिस्टर चाहिँ आउनुभएको थियो मदौलियाबाट, अनि उहाँको फेस चाहिँ एकदमै सेन्सिटिभ टाइपको। अनि उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो, अनि मेरो फेस एकदम सेन्सिटिभ टाइपको छ भनेर। अनि मैले पनि हेरेको, अनि त्यस्तै रहेछ। अनि हामीले फेरि होइन भो गर्न मिल्दैन होला भनेको। अनि उहाँले भन्नुभयो होइन जस्तो भए पनि गरौँ न, ट्राई गरौँ भनेको भएर अनि एकचोटि चाहिँ ट्राई नै गरिदिएको होइन। उहाँको फेस देख्न सक्नुहुन्छ, हल्का ब्लड पनि आएको छ, तर त्यो ब्लड आउनुको कारण चाहिँ उहाँले चाहिँ पहिला पिम्पल्स थियो एकदमै फेसमा, अनि उहाँको फेसियल गर्नुभएको थियो पिम्पल्सको। अनि त्यही भएको कारणले गर्दा त्यो पिम्पल्सको जुन माम्रीहरू हुन्छ नि त्यो चाहिँ उक्केको हो उहाँको चाहिँ। तर एकदमै राम्रो भयो, सेन्सिटिभ टाइपको भयो भने छाला निस्किने डर हुन्छ नि त, त्यही भएर हामीले धेरै जस्तो गर्दैनौँ। अनि अहिले पनि उहाँले भन्नुभयो ठिकै छ गरिदिनु भनेर भन्नुभयो। अनि त्यसपछि हामीले गर्दैछौँ। हेर्न सक्नुहुन्छ यसको रिजल्ट चाहिँ एकदमै राम्रो भयो उहाँको फेस। अनि यसले चाहिँ तपाईँको रौँहरू एकदमै बाक्लो छ भने पनि एकदम कम गराउँदै जान्छ। अनि हजुरले चाहिँ गरेर फेरि आउने होला भनेर सोच्नुहुन्छ भने त्यो नसोच्नु होला, किनभने यो जति वाक्स गर्नुभयो हजुरले त्यो कम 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 आउँदै जाने हो यसले चाहिँ होइन। अनि हजुरको चाहिँ यसको प्राइस छ, यो चाहिँ हामीले हजुरको 500 रुपियाँमा गरिदिएको छौँ होइन। अनि यो वाक्स चाहिँ 500मा गरिदिन्छौँ हामीले। अनि यसमा चाहिँ क्लिन्जिङ पनि हामीले फ्रीमा छोडिदिएको छौँ होइन। अनि त्यही भएर हजुरहरूलाई नै इच्छा छ भने आफ्नो फेसको हात खुट्टाको रौँहरू फाल्न छ भने हजुर आउन सक्नुहुन्छ। फेसको मात्रै हो है 500, फेरि हात खुट्टाको चाहिँ छुट्टै चार्ज लाग्छ। अनि हजुर जति पनि हुनुहुन्छ हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रिजल्ट कि यसको चाहिँ एकदमै सानो रौँ, बेबी रौँहरू पनि यसले चाहिँ छोड्दैन कि पुरै निकाल्छ होइन। त्यही भएर हजुरहरू चाहिँ जति पनि हुनुहुन्छ आउन सक्नुहुन्छ। धन्यवाद।